नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा हामी छौँ। आज आइतबारको बसाइमा एकजना अतिथि लिएर आएकी छु। म शोभा त्रिपाठी यहाँहरूसँग छु। केही बेर अतिथिसँगको कुराकानी हेर्नुहोला, केही बेर उहाँले गाउनुभएको गीत पनि हेर्नुहोला, त्यसपछि मात्रै फोन गर्नुहोला। अहिले नै फोन गर्नुभयो भनेदेखि फेरि तपाईँको र मेरो मात्रै कुराकानी हुन सक्छ। केही बेर हेर्नुहोस्। र तपाईँ विभिन्न कार्यक्रमहरूमा, महोत्सवहरूमा, मेलाहरूमा, स्टेजहरूमा कार्यक्रम हेर्न जानुहुन्छ भने तपाईँलाई एकदमै सहज र सजिलो छ उहाँलाई चिन्नको लागि। र टेलिभिजन तपाईँ हरेक टेलिभिजनहरू हेर्नुहुन्छ भने त्यो पनि सहज छ उहाँको अनुहारलाई चिन्नको लागि। गीतहरू सुन्नुहुन्छ, तीजका गीतहरू बाहेकका समसामयिक गीतहरू सुन्नुहुन्छ, दोहोरी गीतहरू मन पराउनुहुन्छ भने त्यो पनि सजिलो छ तपाईँलाई चिन्नको लागि। आजको बसाइमा हामीसँग उहाँ चर्चित उद्घोषिका हुनुहुन्छ। धेरै स्टेजहरूमा, मेला महोत्सवहरूमा निकै नै व्यस्त रहने गर्नुहुन्छ। उहाँ पछिल्लो समयमा अहिलेको वर्ष पनि धेरै व्यस्त हुनुहुन्छ, किनभने केही महोत्सवहरू अझै बाँकी छ नि त। र उहाँले एनटिभी प्लसमा पनि इभिनिङको सो चलाउनु भएको थियो र त्योभन्दा अगाडि पनि उहाँ टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। सञ्चार माध्यममा सँगसँगै उहाँ उद्घोषिका अनि गायिका पनि हुनुहुन्छ। शीतल शर्मा हुनुहुन्छ आजको बसाइमा हामीसँग। उहाँलाई हामी यतिखेर कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते तपाईँलाई, thank you so much. अनि यति बेला जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई नमस्कार र आज विशेष गरी चैते दसैँ तपाईँलाई पनि शुभकामना र सम्पूर्ण दर्शकलाई शुभकामना।
तपाईँलाई पनि शुभकामना। र यतिखेर टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई चैते दसैँसँगै रामनवमी पनि आज परेको छ।
Thank you.
आजको दिनमा गत वर्ष म पाथीभरा चढिरहेको थिएँ, यतिखेर म हिँड्दै थिएँ, 4 घन्टा उकालो चढेपछि बल्ल पालो आएको थियो। धेरै नै गाह्रोसँग दोस्रो पटक पुग्दै थिएँ म।
हजुर,
तपाईँलाई पनि शुभकामना, धेरै धेरै धन्यवाद।
झन् धेरै तपाईँलाई।
आज छ नि मलाई नै गाह्रो भइरहेछ। आज तपाईँ पनि उद्घोषिका हो नि त, तपाईँ पनि टेलिभिजनमा कार्यक्रम चलाउने मान्छे होइन?
वा भनेपछि म धेरै बोल्नु पर्यो, मैले बुझिसकेँ।
धेरै बोले। हिजो हामी दोहोरी लाइभ गएका थियौँ पहिलोचोटि। सायद यहाँले हेर्नुभयो कि भएन, भ्याउनु भयो कि भएन, भ्याउनु भएको छैन भने युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हिजो हामी दोहोरीमा चाहिँ लाइभमा थियौँ। के कस्तो भयो, सायद रम्नुभयो, रमाइलो गर्नुभयो होला। धेरैजना साथीहरूले हामीलाई लाइभ हेरेर पनि फोन गर्नुभएको थियो र आज पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ। आज शीतल शर्मा र शोभा त्रिपाठी बीच कुराकानी र तपाईँ पनि फोन गर्न सक्नुहुन्छ एकछिनपछि है। शीतलजी, यहाँ विधा धेरै छान्नु भएको छ यहाँले। सबैभन्दा पहिला यहाँ उद्घोषिका भएर टेलिभिजनमा हुनुहुन्थ्यो कि स्टेजमा हुनुहुन्थ्यो?
म टेलिभिजनभन्दा अगाडि रेडियोमा थिएँ।
आरजे।
हजुर, रेडियो पछाडि स्टेज, स्टेज पछाडि टेलिभिजन,
रेडियो पछि स्टेज, स्टेज पछि टेलिभिजन।
स्टेज, स्टेज पछि टेलिभिजन। हजुर
स्टेजमा रेडियो पछि नै यहाँले सुरु गर्नुभयो, त्यसमा त सजिलो भयो होला,
हजुर हो, सँगसँगै थिएँ, रेडियो सँगसँगै थिएँ म स्टेजमा।
सजिलो भयो होला यहाँलाई टेलिभिजनमा कार्यक्रम चलाउनलाई, किनभने स्टेजमा बानी परिसकेको थियो नि त।
हजुर
लाइभ दर्शकहरूसँग कुरा गर्नको लागि टेलिभिजनभन्दा पनि गाह्रो छ नि त। यहाँ त बिचरा उहाँहरूले केही नै बोल्नु पाउनुहुन्न, त्यहाँ त अगाडि नै हुन्छ, जे हुन्छ त्यो सामना गर्नुपर्ने हुन्छ नि त, होइन र?
हो,
सहज भएको थियो होला त्यसपछि।
सहज भयो, किन भन्दा अलिकति बानी परिसकेको थियो नि त, धेरैले अब चिन्दै हुनुहुन्थ्यो त्यति बेला। अब धेरैजनाले चिन्नु भएको थियो भन्न त मिल्दैन त्यो बेला, तर हल्का चिनजान हुँदै थियो, अनि त्यो हिसाबले चाहिँ सजिलो भएको थियो।
कहाँबाट सुरु गर्नुभएको थियो स्टेज, कुन जिल्लाबाट?
मैले बुटवलबाट, म बागलुङको चेली, तर मेरो कार्यक्षेत्र मैले बुटवल बनाएँ 15 वर्ष।
बुटवलबाट।
अहिले त अब यतै छु भन्नु पर्यो,
अहिले त तपाईँ हिँडिराख्नु भएको छ विभिन्न ठाउँमा।
अहिले चाहिँ बसिरहेको छु।
मेरो चाहिँ प्रतिस्पर्धी हुनुहुन्छ तपाईँ।
ओ my God,
कहिलेकाहीँ रिस उठ्छ कि रिस उठ्दैन म देखेर तपाईँलाई?
एकदमै रिस उठ्छ तर मायाले। हजुरलाई रिस उठ्छ हो?
किनभने मलाई रिस उठ्दैन, म त टेलिभिजनमा अब साथीहरूले कतिले भन्नुहुन्छ, आ तपाईँ कहाँ कार्यक्रम चलाउनु हिँड्नु भयो, लोकमाला चलाउन छिटाउनुहोस् भनेर कमेन्ट गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा मलाई कार्यक्रम थोरै पर्दोस् भनेर म चाहिँ आशा गर्छु। तपाईँ
मलाई रिस उठ्दैन है, म एकदम माया गर्ने मान्छे हजुरलाई फेरि।
होइन होइन, मैले यो जिस्काएर भने कि, तर अहिले यस्तो पनि छ शीतलजी, एउटा प्रतिस्पर्धा छ,
हजुर छ, एकदमै कडा अझै हो
कडा छ र एकअर्कालाई रिस गर्ने, राग गर्ने बानी पनि छ। म पछिल्लो समयमा सुदूरपश्चिमतिर धेरै चार्दाखेरि मैले बुझेँ, लाग्छ किन रिस गर्नु पऱ्यो र आखिरमा होइन, आयोजकले जसलाई बोलाउँछ उहाँ जाने नै त हो नि, जसको राम्रो छ उहाँलाई देखेर बोलाउनुहुन्छ होइन।
हो। तर यस्तो हो, मान्छे अनुसार सोच फरक पर्छ नि त शोभाजी, त्यो भएर पनि होला नि त।
होइन, आखिरमा शीतलजी जिन्दगीमा लानु के छ र होइन, हाँसी खुसी बस्ने, एकअर्कालाई किन रिस गर्ने र।
हो
अनि धेरै व्यस्त हुनुहुन्छ तपाईँ, र गीत कहिलेबाट सुरु गर्नुभयो?
हजुर,
आरजे, स्टेज, टेलिभिजन अनि
गीत धेरै पछाडि शोभाजी, किन भन्दा एउटा गायिका नै हुन्छु भनेर मैले गीत गाएको होइन होइन, किन भन्दा स्टेजमा गाउँदा गाउँदै सबैले गाएको देखेपछि म को भन्दा कम त होइन, त्यो खालको भावना आयो कि दिल र दिमागको कनेक्सन हो। अब दिल र दिमागले जे भन्यो त्यो गरिहालेँ, तर म आफू म गायिका हो भनेर चिनाउन पनि गाह्रो नै लाग्छ मलाई। किन भन्दा धेरै वर्ष अगाडिबाट एकदमै स्ट्रगल गरिराख्नु भएको छ होइन, आफूले एउटा त्यही आफ्नो रोजीरोटीको लागि नै काम गरिराख्ने धेरै कलाकार हुनुहुन्छ। अब त्यो बिचमा म गायिका हो भनेर हिँड्न मैले त्यति सुहाउँछ जस्तो लाग्दैन, म उद्घोषक हो भनेर ढुक्क भन्न सक्छु। तर 2072 सालमा भन्नुपर्छ मैले पानी जहाज भनेर गीत निकालेँ, को भन्दा कम त्यो त्यसमा छ, शब्दमा नै छ।
को भन्दा कम होइन?
मैले यति बेला सम्झिनुपर्छ आदरणीय दाजु वैकुण्ठ महत, एकदमै सुमधुर स्वरका धनी पनि हुनुहुन्छ दाई, शब्द अनि दाईको लय सङ्गीत र स्वरमा नै मैले त्यो एल्बम पहिलोपटक 72 सालमा पानी जहाज भनेर निकालेँ। रहर भन्नुपर्छ, रहरै रहरमा गायिका भएको हो।
अहिले यहाँले हेर्नु भएको छ नि है, स्टेजमा केटाहरूको पनि प्रतिस्पर्धा छ उद्घोषक गर्ने, र आयोजकहरू चाहिँ विशेष गरी स्टेजमा धेरै दर्शक हुँदाखेरि चाहिँ केटीहरू जो दर्शकले हेर्दाखेरि पनि राम्रो होस् होइन, आनन्द होस्, केटीलाई देखिसकेपछि कन्ट्रोल पनि हुन्छ त्यो मास होइन, त्यही कारणले गर्दाखेरि केटीहरूलाई राखौँ भन्ने उहाँहरूको चाहिँ मान्यता हुन्छ।
छ।
तर केटा साथीहरू पनि अहिले होडबाजी होइन, हामी उद्घोषक।
हामी गर्छौँ, उनीहरूलाई नै किन ल्याउनुपर्छ भन्ने खालको कुराहरू मैले पनि सुनिरहेको हुन्छु।
कसरी जान्नुहुन्छ तपाईँ चाहिँ आयोजकले कुन रूपमा बोलाउनुहुन्छ तपाईँलाई?
अब उद्घोषक नै भनेर बोलाउनुहुन्छ, किन भन्दा पहिला टोटल्ली उद्घोषकको रूपमा जान्थेँ म, तर आजभोलि थाहा पाइसक्नु भएको छ गीतको कारणले। किन भन्दा अब शीतलले पनि गाउँछ भन्नुहुन्छ, अनि कतिपय ठाउँमा त दोहोरी गाउनुहुन्छ भनेर सोध्नुहुन्छ होइन, अनि आफूले नजानेको कुरा त आउँदैन भन्न सक्नु पर्यो नि त। मेरो गीतहरू छ, त्यति धेरै छैन, म गीत गाउँछु होस्ट गर्दा त्यस्तो ग्यापिङ भयो भने, त्यस्तो अप्ठ्यारो स्थिति नै आयो भने म गाइदिन्छु, तर दोहोरी चाहिँ म गाउँदिनँ भनेर सुरुमै भनिदिन्छु कि।
मलाई थाहा छ तपाईँ र म सेम हो क्या, मलाई पनि आउँदैन तपाईँलाई पनि आउँदैन।
Double S S square, त्यही भएर।
Double S. नयाँ गीत हामी राख्छौँ, पानी जहाज भाग 2 राख्छौँ, यही थोरै गाइदिनुहोस् न, नयाँ गीतै राख्छौँ।
हजुर, पानी जहाज भाग दुई। व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, व्यापारको विस्तार गरौँ खोलौँ उद्योग धन्दा, कसैले नि नगरिदेऊ अब हडताल बन्द, आफ्नै देशमा केही गरौँ स्वावलम्बी बनौँ, विदेशका नेपालीलाई घर फर्कन भनौँ, अब पालो आर्थिक समृद्धिको, अब पालो आर्थिक समृद्धिको।
साह्रै मिठो है।
Thank you.
यही भिडियो हामी राख्छौँ, त्यसपछि शीतलजीसँग केही जिज्ञासा छन् भनेदेखि 4107006 मा फोन गर्नुहोला। शोभा त्रिपाठी अझै पनि ठिक भएको छैन, गाला अलिकति बाङ्गै देखिरहनु भयो होला, सुन्नेको ठिक भएको छैन। वैकुण्ठ महत र शीतल शर्माको आवाज रहेको थियो समसामयिक गीत अब हाम्रो देश भन्नुपर्छ यस्तै। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म बर्दिया तारोतालदेखि रामकृष्ण केसी बोल्दैछु। हजुर।
रामकृष्णजी, टेलिभिजन हेर्नु भएको छ आज?
हजुर, म टेलिभिजनदेखि केही बाहिर छु, अलिक बाहिर, घरदेखि पनि बाहिर छु। कार्यक्रम चाहिँ असाध्यै मनपर्ने भएको हुँदा फोन ट्राई गरेको, फोन लागिहाल्यो।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद। गर्मी होला है,
हजुर, बर्दियामा त अब अत्याधिक गर्मी हुने ठाउँै हो। हजुर,
बर्दियातिर शीतल पुग्नु भएको छ कि छैन?
गएको छु।
मेला महोत्सव कतिको जानुहुन्छ हेर्नलाई?
मेला महोत्सव लागेको बेलामा गइन्छ।
त्यहाँ सिङ्गरलाई चिन्नुहुन्छ कि बोल्नेलाई चिन्नुहुन्छ?
ए, त्यहाँ त अब अधिकांश चाहिँ ख्यातिप्राप्त कलाकारहरू त प्रायः अब चिनिन्छ नै, होइन?
आज हामीसँग स्टेजको उद्घोषिका प्लस गायिका शीतल शर्मा हुनुहुन्छ है।
हजुर हजुर।
उहाँलाई आँखामा राख्नुभयो, याद गर्नुभयो? नहेर्नु भए भएर सोधेको हो, नहेर्नु भएर सोधेको हो रामकृष्णजी।
सायद नाम नै। हजुर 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 हजुर, मैले कता कता नाम चाहिँ सुनेको थिएँ।
हो, त्यसो भए यसो गरौँ, आज तपाईँले टेलिभिजन पनि हेर्नु भएको छैन होइन?
हजुर, अब हजुर
उहाँसँग अब के जिज्ञासा राख्ने भन्ने हुन्छ नि त, त्यही भएर अर्कोचोटि फेरि कुराकानी गरौँला।
हजुर हजुर
फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। अरू केही भन्न मन लाग्थ्यो?
हजुर, ठिकै छ। जनता टेलिभिजन कार्यक्रम चाहिँ हिजो लाइभ दोहोरी कार्यक्रम हेर्ने मौका चाहिँ मिल्यो, साझा भएको।
हो, धन्यवाद।
हजुर, अब हजुर हजुर हजुर, मेरो जन्मथलो सायद उता बागलुङ पर्वत भएको हुनाले बागलुङकै कलाकारहरू
पहिलोचोटि हामी लाइभ गएका थियौँ, सधैँ हामीले रेकर्ड पठाउँथ्यौँ दोहोरी चाहिँ। बागलुङको त हुनुहुन्छ नि शीतलजी। अनि
हो र त्यसको लागि त्यसको लागि उहाँलाई पनि समयबस हिजोको कार्यक्रमले पनि मलाई धेरै छोयो, किन भन्दाखेरि आफ्नै जन्म ठाउँमा गएर चाहिँ आँगनमा उफ्रेको महसुस मैले आफूले पनि महसुस गरेँ।
धेरै बागलुङ्गे कलाकार हुनुहुन्थ्यो हिजोको लाइभमा, होइन?
अब मलाई हजुर हजुर, कालिका रोकाजी र अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो के अरे।
कमल कुमार विक सारङ्गीमा पनि उहाँ पनि बागलुङकै हुनुहुन्छ र
हजुर हजुर हजुर,
नरेन्द्र लर्कु होइन, आचार्य उहाँ पनि बागलुङको हुनुहुन्थ्यो।
आचार्य, हजुर हजुर हजुर।
हजुर
जे होस्, आफ्नो गाउँठाउँ भन्दाखेरि अति नै अब त्यो ठाउँ छोडेर हामी धेरै टाढा आएका छौँ र पनि कलाकारहरूको माध्यमबाट हामीले चाहिँ जुन ठाउँ देखियो, आफ्नो गाउँठाउँको अनुभव गर्न पाइयो, त्यसको लागि चाहिँ म हिजै नै म फोन गर्न खोजिरहेको थिएँ।
हजुर, हिजोको खुसीको कारणले आज फोन गर्नुभयो टेलिभिजन नहेरे पनि।
हजुर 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 हजुर
मैले बुझेँ रामकृष्णजी, धेरै धेरै धन्यवाद।
हजुर
फेरि फोन गर्नुहोला है।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, नमस्कार।
बर्दियादेखि हुनुहुन्थ्यो रामकृष्णजी। टेलिभिजन हेर्दै हुनुहुन्छ भने फोन गर्नुहोला, किनभने अतिथि लिएर आएको दिन चाहिँ मसँग भन्दा पनि अतिथिसँग तपाईँले जिज्ञासा राख्नुहोस् है। म त सधैँ नै छु, हरेक दिन आइरहेकी हुन्छु। अझ यो कार्यक्रम हरेक दिन आइरहेको हुन्छ सहकर्मीको साथमा। सन्ध्या गाउँतिर छिन्, सन्ध्या आइसकेपछि तपाईँले दोहोरी पनि खेल्न सक्नुहुन्छ। मसँग चाहिँ एकोहोरी कुरा गर्ने है, एकोहोरी तपाईँले गीत गाउने। शीतलजी, फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
यो पछिल्लो समयको तपाईँको पानी जहाज भाग 2 को सन्दर्भ के थियो? अब यसो झट्टै हेर्दाखेरि त अब हाम्रो देशलाई चाहिएको चाहिँ यही हो, अब हाम्रो आशा यही नै हो, होइन?
हजुर,
त केही समय अगाडि अहिले बनाउनु भएको गीत होइन यो, केही महिना अगाडि धेरै नै मेहनत गरेर बनाइएको थियो।
एक वर्ष हुन लागिसक्यो
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडिरहनु भएको थियो।
महाकालीसम्म। हजुर, यो गीतको बारेमा अब भाग 1 पानी जहाज भइहाल्यो होइन, त्यस पछाडि चाहिँ अब भाग 2 गर्नु पर्यो भनेर दाइले नै भन्नुभयो।
यो गीतको बारेमा अलिकति बोलिदिनुहोस् न।
फेरि वैकुण्ठ दाइले, म फेरि पनि सम्मान गर्छु दाइलाई, किन भन्दा पहिलो सहयात्रा नै मैले दाइसँग गरेँ, उहाँलाई नै चुज गरेँ मैले। अनि के सोचेर भन्दा अब बुटोलमा एउटा कर्मथलो बुटोललाई बनाइसकेपछि मैले यही ठाउँबाट नै गर्नुपर्छ भनेर अब गीतकार गायक अब आफै दाई, अनि फेरि हाम्रो डिरेक्टर हुनुहुन्छ विष्णु भट्टराई, मेरो दाई हुनुहुन्छ, उहाँ बुटोलबाटै हुनुहुन्छ। अनि भाग 2 गरौँ भनेर दाइले सुनाउनु भयो क्या, लिरिक्स सुनाउँदा चाहिँ मलाई मन पर्यो। अनि फेरि खै के झोक चल्यो त्यति बेला मलाई होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली नै अब घुम्न पनि हुन्छ होइन, त्यसरी फेरि एकदमै गर्मीको बेला हेर्नु कति गर्मी हुन्छ पूर्वमा, फेरि त्यही माथि इलाममा एकदमै जाडो सिरक ओढेर सुत्नुपर्ने, त्यो शब्दले मागेको कुराहरू हामी भिडियोमा चाहिँ देखाउन सकिन्छ भनेर जो धेरैजनाले सपोर्ट गर्नुभयो त्यहाँको स्थानीय बासिन्दाहरूले पनि।
तर छ नि, म्युजिक भिडियो गर्दाखेरि भ्यालीबाट बाहिर गएपछि त खर्चिलो बन्छ भनेर कतिपय साथीहरूले भ्याली बाहिर जानुहुन्न नि भिडियो गर्नलाई,
त्यो पनि हो, त्यो पनि हो। तर मेरो हकमा अब झुट बोल्ने बानी छैन है शीतलको, फेरि मेरो हकमा त्यति साह्रै खर्चिलो त भएन। अब यात्रा गर्दा अलिअलि त भइ नै हाल्छ होइन, तर त्यति साह्रै भएन, मैले सजिलै नै गरेँ।
त्यति साह्रो भएन।
अब दौडधुप त हुँदा त गाह्रो भयो, टाढा टाढा पुग्दा हुन्छ नि, अब ठाउँ अनुसारको मौसमले गर्दा कतिपय ठाउँमा सुटिङ गर्न नपाइने नदिने कुराहरू हुन्छ नि त, कुरा गर्नु पऱ्यो, प्लिज भन्नु पऱ्यो, अनि त्यसरी चाहिँ गाह्रो भयो। एउटा मेन्टल्ली चाहिँ अलिकति धेरै कुरा सहनु पऱ्यो, तर अरू कुरामा त्यति साह्रै गाह्रो भएन।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, टेलिफोन लाइनमा कोही हुनुहुन्छ? भित्रभित्र बोल्नु भयो जस्तो लाग्यो, बाहिर आवाज आएन। 410 7006 मा हामीलाई फोन गर्दै रहनुहोला। आज भने तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आजको हाम्रो अतिथिको कुराकानी तपाईँले हेरिराख्नु भएको छ, उहाँसँग सम्बन्धित रहेर तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ है। भोलि त फेरि कुराकानी भइ नै हाल्छ हाम्रो, कुराकानीको लागि भन्दा पनि आज जिज्ञासाको लागि फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ शीतलजी यहाँलाई।
हजुरले स्वागत भनिराख्नुहोस्, म thank you भनिराख्छु।
होइन नि, आज शीतलले धेरै बोल्ने भन्दैछु मैले, किन कम कम बोलिरहेको हो कि? त्यत्रो स्टेजमा लगातार कति घन्टा बोल्नुहुन्छ तपाईँ?
छैन, म धेरै बोलिरहेको छु। ओ, तपाईँ कति बोल्नुहुन्छ, म त्यति नै बोल्छु।
म त अझ रिजर्भ बस्छु, धेरै बोल्दिनँ म त, कम कमै बोल्छु है।
धेरै नै बोल्नुपर्छ।
तपाईँ धेरै बोल्नुहुन्छ, मभन्दा धेरै बोल्नुहुन्छ, मलाई थाहा छ।
ओ हो भन्नु पर्यो।
धेरै बोल्नुहुन्छ। अनि कस्तो छ शीतलजी, स्टेजमा भविष्य कस्तो छ उद्घोषकहरूको?
मैले अब मेरो मात्रै सोचेँ भने राम्रो छ भन्छु, किन भन्दा आफूले जुन कुरा जुन पेसालाई अँगालेको छौँ भन्नु पर्यो, हामी धेरैजना छौँ।
भविष्यको कुरा गरेँ है मैले, भविष्यको कुरा गरेँ, वर्तमानको कुरा गरिनँ।
अब भविष्य त यस्तो हो, अब समय परिवर्तनशील छ, आज जस्तो भोलि हुँदैन, साँझ सुते पनि भोलि बिहान त कहिले आउँदैन होइन, आज नै हुन्छ त्यो दिन। अब आफूले मेहनत गर्यो भने निरन्तर यो कामलाई अब के सही के गलत भनेर सिचुएसनहरूलाई छुट्याउन सक्यो भने सहज छ। तर एउटा अब छोरी मान्छे होइन, हामी छोरी मान्छे भनेर नै त्यो कुराले आफूलाई पछि पार्न खोज्छौँ, त्यो कुरा चाहिँ नसोचौँ भन्न चाहन्छु। तर अब भोलिका दिनमा त हामी एउटा म सिङ्गल छु होइन, म माथि केही जिम्मेवारी छैन भन्नु पनि मिल्दैन, धेरै जिम्मेवारी छ भोलिका दिनमा। अहिलेसम्म सिङ्गल छु म, बिहे गरेँ भने फेरि घरबारी भयो भने
मैले एकैछिन ल ठ्याक्कै अहिले म जोडिहाल्छु एकैछिन, किनभने टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ।
दुई छिन।
नमस्कार,
नमस्कार दिदी, नमस्कार।
को बोल? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
बर्दियाबाट हर्षिला शर्मा।
के हो आज त बर्दियाबाट फोन आइरहेको छ त है?
तपाईँसँग पो आधै मात्र कुरा भएको, दिदीसँग त दुई पटक भइसक्यो नि।
हो, हसिला भन्नुभयो नाम?
हजुर,
हसिलाको अर्थ के हो?
हर्षिला शर्मा।
शर्मा तपाईँ थाहा छ, शर्मा भनेको त कास्ट हो, तर हसिला भनेको अर्थ के हो भन्न खोजे कि?
खै अब त्यो मलाई थाहा भएन अब।
त्यस्तो नै हुन्छ त, आफ्नो नाम त थाहा पाउनुपर्छ। कसले राखिदिनु भएको उहाँलाई सोध्नुहोस्, यो हसिला भनेको के हो? हाँसिरहने हो कि नकाटिरहने हो कि?
ए यो चाहिँ हाँसिराख्ने त होला नि, बाउले चाहिँ राखेको।
अब हसिलामा चाहिँ हँसिया भयो भने काट्ने कुरो भयो हो कि होइन?
त्यस्तो त कहाँ हुनु र।
आज हामीसँग को हुनुहुन्छ हसिलाजी, थाहा पाउनुभयो?
नाम चाहिँ बिर्सिहालेँ, गाना चाहिँ यस्तो राम्रो निकाल्नु भएको छ यो चोटिको गाना चाहिँ, त्यही भएर फोन गरेको।
नाम बिर्से पनि कास्ट त सम्झिनु भयो होला, सेम टु त हो नि।
ए हो र,
अनि शर्मा नै त हो नि।
ए हो र,
अनि शीतलजी हुनुहुन्छ, तपाईँ कार्यक्रमतिर हेर्न जानुहुन्न जस्तो लाग्छ हो, टेलिभिजन त्यति हेर्नुहुन्न क्या हो?
हजुर। हेर्छु नि टेलिभिजन, भर्खर हेरेर अनि फेरि बाहिर निस्केर फोन गरेको।
ल त्यसो भए गीतकै बारेमा कुरा गरौँ शीतलजीसँग है।
ल ल
ल ल ल,
हसिलाजी नमस्ते, आरामै हुनुहुन्छ?
हजुर दिदी, दर्शन। हजुर आरामै छु।
बर्दियामा के गर्दै हुनुहुन्छ त?
बर्दियामा सानो पसल छ, पसलमा बस्ने, लुगाहरू बेच्ने।
पसल पनि सानो हुन्छ त, ठुलो भन्नुपर्छ आफ्नो पसललाई त।
अब हाम्रो नजरमा त सानो छ, गाउँमा बसेको त सानै पसल हुन्छ।
के को पसल हो भन्न मिल्छ?
लुगा लाउने।
भनेपछि हामी आउनु पर्यो भने त किन्न,
हस् हजुर, सुटिङमा आउँदाखेरि यसो किन्नु होला नि।
अरूलाई भन्दा चाहिँ सस्तोमा दिनुपर्छ ल।
ल ल ल
जति लुगाले पनि पुग्दैन स्टेजमा होइन, हरेक दिन चेन्ज गर्नु पर्छ।
त्यही त शोभाजीले भनिराख्नु भएको छ है, जति लुगाले पनि पुग्दैन भनेर, त्यही भएर एकदम मिलाएर राम्रो राम्रो कुराहरू छुट्याइदिनुपर्छ हामीलाई, हुन्छ?
ल ल ल, हजुरलाई जाडो महिनामा आउनु ल, टन्न लुगा दिन्छु नि।
अनि शीतल फेरि अलिक स्लिम छ, म मोटी छु।
त्यो पनि त मोटी छु हजुर, जस्तै मोटी छु म पनि।
म जस्तै हो? त्यसो भए त लुगा टन्नै रहेछ ल, थाहा पायो।
हजुर
म जस्तै मोटी हो?
मिल्ने भयो
हजुर, म मेरो साइज हजुरलाई आउँछ कि ठ्याक्क?
भनेपछि मलाई आउँदैन हो हसिलाजी,
ए ल ल ल,
नै हजुरलाई नै आउँछ, मोटी छु म पनि।
मोटी हुनुहुन्छ,
म जति रे, आफू जति होइन कि म जति मोटी हुनुहुन्छ अरे।
त्यसको लागि त हेर्नै पर्ने भयो त्यसो भए त।
ए अनि हजुरको गानाहरू चाहिँ राम्रो राम्रो आएको छ, हजुरलाई धेरै धन्यवाद।
हसिलाजी
यस्तै गाना निकाल्नु होला।
हजुरलाई पनि धेरै धन्यवाद, सुनेर हेरेर साथ दिनु होला, कमेन्ट पनि गर्नु होला, हुन्छ?
हुन्छ, सधैँ
Thank you है।
कस्तो ज्ञानी के।
हेरिराख्छौँ हामी त, हाम्रो नियमित हो।
हामी पनि त ज्ञानी छौँ नि।
ल ज्ञानी हसिलाजी धेरै धेरै धन्यवाद, फेरि कुराकानी गरौँला है।
हो, हुन्छ ल,
हस् धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
हसिला शर्मा हुनुहुन्थ्यो, हामीलाई बर्दियाबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी ब्रेकतिर जाने हो कि एकछिन कुराकानी गरौँ? अहिले हामी विश्रामतर्फ लाग्छौँ, विश्रामपछि फेरि आउनेछौँ। 410 7006मा हामीलाई फोन गर्दै रहनुहोला, तर आज जिज्ञासाको लागि है। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग चर्चित उद्घोषिका, सञ्चारकर्मी, गायिका शीतल शर्मा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने उहाँको लागि जिज्ञासा छन् भनेदेखि 410 7006मा फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ शीतलजी यहाँलाई।
धन्यवाद शोभाजी।
अघि मैले जोड्दै थिएँ, अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ, भोलि पर्सि डबल हुनुहोला र लेडिज भनेको महिला भनेको सौन्दर्य रहन्जेल मात्रै स्टेजमा कार्यक्रम पाइन्छ।
सिङ्गल छु।
त्यसपछिको समय के गरे, त्यही भएर मैले भविष्यलाई जोडेको।
अनि यस्तो हो, अब सोचलाई परिवर्तन गर्न त हामी पनि अगाडि लाग्नु पर्यो नि त। अब धेरै कुराहरू छ त्यस्तरी भोलिका कुराहरू परिवारले हामीलाई नदेला काम गर्न भन्ने सोच्यो भने, अहिले नै त्यो कुराले सोच्यो भने त मानसिक रूपमा अलिकति हामी डिस्टर्ब भइन्छ। त्यो कुरालाई अलिकति पछाडि नै राखौँ, अगाडि जान नदिउँ होइन।
चलिरहेछ, कहिलेसम्म चल्छ चलिरहोस्।
जसरी हजुर।
फेरि मैले जोड्छु ल, टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म पोखरा हेम्जाबाट लालबहादुर सापकोटा।
के सापकोटा भन्नुभयो?
लालबहादुर सापकोटा।
लालबहादुर सापकोटा, पहिलोचोटि फोन गर्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर हजुर, तपाईँको घरै पोखरा हो लालबहादुरजी?
हजुर हजुर, पोखरा हजुर, हेम्जा भन्ने ठाउँमा।
अनि हेम्जा भन्ने ठाउँमा सापकोटाहरू हुनुहुन्छ?
हजुर हजुर
ए, अनि आज पहिलोचोटि फोन गर्नु भएको छ कार्यक्रममा, के भन्न मन लाग्छ?
हजुर, म जनता टिभी र टेलिभिजन एकदम आफ्नो प्यारो टेलिभिजन आउँछ हजुर मलाई।
हो, धन्यवाद।
फोन नभए नि फोन ट्राई गरेर आउँछु, तर फोन आज लाग्यो।
हो, के गर्नुहुन्छ नि तपाईँ?
म अहिले घरमै बस्छु हजुर, पहिला म आर्मीको हो।
ए ए ए, रिटायर्ड लाइफ बिताइरहनु भएको छ।
हजुर हजुर
भनेपछि आर्मीमा हुनुहुन्थ्यो भने त तपाईँ लोकदोरी पारखी हुनुहुन्छ।
हजुर हजुर।
आज शीतलसँग एउटा एउटा दोहोरी खेल्ने हो क्या?
हजुर, त्यो दोहोरी गान आउनु हजुर, मैले त्यो पारखी हो।
अलिकति गाइदिनुहोस् न।
मलाई त्यो त नि अब अरू पुराना पुराना गायकहरूले गाएको गीत एउटा दुईवटा टिप्न आउँछ मलाई होइन।
कति वर्ष हुनुभयो तपाईँ?
म 55।
धेरै त हुनुभएको रहेनछ त है।
हजुर,
ल, खुसी लाग्यो। अनि आजको हाम्रो अतिथिसँग नै कुराकानी गर्नुहुन्छ, हेरिरहनु भएको छ टिभी?
हेरेको छु हजुर, हेर्नु हेरेको छु, बाहिर छु अहिले म।
बाहिर हुनुहुन्छ, हेरेर बाहिर जानुभयो?
हजुर हजुर,
हाम्रो अतिथिसँग कुराकानी गर्न चाहनुहुन्छ?
आउँछ गर्छु।
ल, कुराकानी गर्नुहोस्।
लालबहादुरजी
हजुर नमस्कार बहिनी,
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
चैते दसैँको शुभकामना तपाईँलाई।
ल मेरो पहिला हजुरलाई है,
कसरी मनाउँदै हुनुहुन्छ त आजको दिनलाई, कसरी अगाडि बढाउनु भएको छ?
अब बागलुङ कालिका हजुर आफ्नो गाउँ हो के अरे है।
हजुर हजुर।
अब बागलुङ कालिका गइयो हिजो, हामी आइयो। अब आज अब रामनवमी, अब आज त भगवान्को अब भजन गाउने सुन्ने, अब मन्दिर मन्दिर जाने यस्तै हो।
भनेपछि रमाइलो हुने भयो होइन त?
हजुर हजुर,
अनि लाउरे मान्छे हजुर त अरू प्लान के छ त?
प्लान त मेरो केही पनि छैन घरै।
भनेपछि भजन गाउने रमाउने है।
हजुर हजुर, अनि
हुन्छ, एकदमै रमाइलो गर्नुहोस्, रमाइलोसँग आजको दिन बितोस् हजुरको।
ल ल हजुर, अब हाम्रो यो अब हेम्जामा आलु महोत्सव हुँदैछ।
हजुर
आलु महोत्सवको लागि हजुरलाई अब welcome शुभकामना के अरे ऊ दिन चाहन्छु, म निम्तो दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
आयोजकलाई फोन गर्नु लालबहादुरजी, मौसम लाग्दैछ भने आयोजकलाई फोन गरेर लाउनु नि त, पारिश्रमिकको कुरा गर्नु पर्यो, यत्तिकै कहाँ दौडिन्छौँ त।
हजुर हजुर,
ल, खुसी लाग्यो।
होइन होइन, हाम्रो के अरे शोभा बहिनीलाई पनि निम्तो छ है। शोभा बहिनीको त एकदम अब हजुरको भोइसै मिठो, हजुरको हाँसो मिठो एक नम्बरमा है। हजुरको हाँसो।
हाँसो पनि भाङ्गो भाङ्गो आएर होला त। धेरै धेरै धन्यवाद। हुन्छ, निम्तो दिनुभयो। अब आयोजकले फोन नगर्नु भने घुम्न भयो भने आउला नै, हेम्जा रमाइलो ठाउँ पनि हो नि त,
हजुर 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 हजुर,
होइन? ल, हामी दिदीबहिनी आउँला।
आएर आलु लिएर जानु होला मेरो घरमै आएर कि
ल, तपाईँको घरमै आएर खाना खाएर जाम्ला नि त, के भयो त नि?
एकदम welcome छ हजुरहरूलाई।
ल, धेरै धेरै धन्यवाद, सम्झिँदै गर्नुहोस् है।
हस् हस्,
अनि फेरि अब घरमै मात्रै नबस्नुहोस्, बल्ल त 55 वर्ष हुनुभएको छ, 70-80 वर्षको मान्छेले काम गरिरहेको हुन्छ है। हरेस नखानु होला, जोस जागरका साथ अगाडि बढ्नु होला अझै पनि। ल,
हजुर हजुर, ल धन्यवाद नमस्कार।
हस्, धन्यवाद, नमस्कार। लालबहादुर सापकोटा हुनुहुन्थ्यो, हामीलाई पोखरा हेम्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। हामी छौँ जनता टेलिभिजनको कार्यक्रम लोकमालामा। आज हामी कुराकानी गरिरहेका छौँ चर्चित उद्घोषिका, गायिका, सञ्चारकर्मी शीतल शर्मासँग। फेरि पनि स्वागत छ शीतलजी यहाँलाई।
Thank you so much.
आज शीतलले मलाई स्वागत गरे नै हो नि घरिघरि, आफू पनि त कार्यक्रम चलाउने मान्छे, टिभीमा गरिरहेको मान्छे हो नि।
होइन, दिन आउँछ, दिन आउँछ।
तर क्वेसन चाहिँ नसोधौँ है आज, फेरि के के सोधिदिने होला मलाई।
किन
अनि
डराउनु चाहिँ भएन है।
भन्नुभयो भविष्य देखेको छैन, वर्तमान चलिरहेछ, चलिरहनेछ।
आजलाई राम्रो बनाउने हो, किन भन्दा भोलि कसले देखाएको छ र आज राम्रो भयो भने।
तर यस्तो हुन्छ नि शीतलजी, भविष्यमा अब ठिकै छ, स्टेजमा नयाँ नयाँ प्रतिभाहरू आइराख्नुहुन्छ होइन, नयाँलाई पनि हामीले अवसर दिनुपर्छ।
हजुर
सधैँभरि हामीले मात्रै कब्जा गरेर पनि हुँदैन।
हो,
जस्तै मैले यो कार्यक्रम चलाइरहेको छु भने म यहाँबाट पनि उत्पादन गरौँ, शोभा त्रिपाठी म मात्रै होइन धेरै शोभा त्रिपाठी बनाऊँ भन्ने मेरो इच्छा हुन्छ नि। त्यसै गरी साँच्ची मेरो त सोच एकदम राम्रो छ वास्तवमै।
वाउ, कस्तो राम्रो सोच।
एक लौटी राज नगरौँ, किनभने दर्शकहरूले पनि नयाँ नयाँ टेस्ट खोज्नुहुन्छ, आयोजकहरूले पनि ओहो स्टेज धान्ने राम्रो छ भनेर खोज्नुहुन्छ। तर तपाईँलाई याद छ कि छैन, हामी यसरी नयाँ प्रतिभा जन्माउँ भनेर खोज्छौँ, तर केटी साथीहरू, महिलाहरू, लेडिजहरू इन्ट्रेस्टेड नै हुनुहुन्न। किन होला? अचम्म लाग्छ मलाई पनि।
त्यो त एकदमै क्लियर छ, किन भन्दा जस्तै भनिन्छ नि महिलाको दुश्मन भनेको महिला नै हुन्छन् भनेर धेरैजनाले पुरुष साथीहरूले पनि भन्नुहुन्छ, अनि त्यो झल्किरहेको हुन्छ कि, अनि त्यो कुरालाई हामी चेन्ज ल्याउनै सकिरहेको छैनौँ। अब तपाईँले चेन्ज ल्याउने कि मैले चेन्ज ल्याउने कि अरूले, अब त्यो कुरा कसले सोच्ने भन्ने कुरा हो। तर अब त्यतातिर हामी नलागौँ, हामी एकअर्काको चाहिँ सपोर्टर बनाउँ नि त।
होइन, मलाई चाहिँ शीतलजी सपोर्टर त म छु होइन, तर मलाई पिर लाग्छ धेरै लेडिज साथीहरू एक्टिभ भइदिनु भयो हुन्थ्यो, धेरैजनाले चाहिँ स्टेज धानिदिनु भयो हुन्थ्यो, धेरै साथीहरू अगाडि बढिदिनु भयो हुन्थ्यो भने मेरो चाहिँ आफ्नो हरेक पटक जिज्ञासा हुन्छ, सधैँ त के काम गरिराख्नु हुने भन्ने पनि हुन्छ नि त।
शोभाजी, धेरै पिर नलिनुहोस्, यो ज्यानले बताउँछ कि पिर लिने मान्छे दुब्लो है, म जस्तो हट्टाकट्टा हुनुपर्छ।
होइन नि, होइन नि, म यो 3 महिना लगातार दौडेर नि दुब्लाएको हो, त्यसमाथि मेरो यहाँभित्र
ए भनेपछि स्टेजमा पनि दौडिनु भयो?
दौडिनु परेन, आफू त्यत्रो आफू पो कहिले घट्ने होइन त, अनि म त घटा घटै छु त आफू साटै।
म त कमिलाको चाल हो स्टेजमा, साँच्चीकै भनिरहेको छु फेरि।
ल, कुराकानीलाई निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर।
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 चम्पाजी?
होइन नि।
होइन नि, को बोल्नुभयो,
को होला त?
कहाँबाट भन्नुहोस् त?
मणिखाटारबाट।
बिर्से, भन्नुहोस् न।
तिम्रो प्यारी आमा छोरी।
मेरी प्यारी आमा, तपाईँलाई चैती दसैँ र रामनवमीको शुभकामना।
चिनिनौ? मेरो पनि तिमीलाई बाबा चैते दसैँको मासु खान आउन्नौ?
मासु खाने कुरा मेरो यहाँ देख्नु भएको छैन, सुन्नेको गाला कति दिन भइसक्यो मैले साइडबाट थोरै थोरै खाना खाएर बसिरहेको।
आमाले पकाएको मासु खान आउन्नौ?
लौ न समीर, समीर आएर बोलिदिउँ न। शीतल अलिकति जवाब दिउँ मेरो आमालाई, ल जवाब दिउँ त।
मैले त के मैले दुई खेर फोन गरिसकेँ।
आमा दर्शन
दर्शन।
सन्चै हुनुहुन्छ?
सन्चै छोरी।
चैते दसैँको शुभकामना हजुरलाई।
मैले मासु खान आऊ भन्दैछु।
छेउमा यस्तो हट्टाकट्टा छोरी देखिराख्नु भएको छ, मलाई बोलाउनु नि शोभाजीलाई भन्दा।
खै सोधिला भन्दा है।
मेरो माया लागेन हजुरलाई?
किन नलाग्नु, दुइटै छोरीको माया छ मलाई।
अनि डबल निम्तो तिमी आऊ भन्नुहोस् न त त्यसो भए।
त्यही त, मासु खान आऊ दुइटै छोरी भन्दैछु त।
मान्छे साह्रै राम्री के हाम्रो शोभाजी होइन, बोली पनि एकदमै मिठो छ, त्यो मह मुखमा राखेको जस्तो, तर त्यही मह मुखमा राखेर दाँत किराले खाइदियो आमा, सुन्नुहोस् है,
हो हजुर।
किराले खाएको होइन, बुद्धि बङ्गेर फ्याँकेको, उल्टो आइदिएर।
होइन भनेपछि अहिले एकदमै घाइते हुनुहुन्छ, त्यही भएर बरु मलाई लोकेसन दिनुहोस्, म आफै आउँछु।
ए हो, ल ल। शोभाले मलाई नचिने, अस्ति त चिनेको थियो नि शोभा।
म धेरै भयो नि त हराएको, अनि फेरि यस्तो छ मलाई गाह्रो भइरहेछ बोल्न पनि।
दाँतको किरा दिमाग।
मेरो यहाँभित्र टाका मारेछ, बुद्धि बङ्गेर बाङ्गो आइदिएर निकालिदिएको।
ए म 64 वर्ष आमा हो नि त,
नाम भन्नु न।
रिता केसी भने।
अँ त
कस्तो नचिने हेर बिर्सेको
होइन कि आज अलिक गाह्रो भएर नचिनेको हो कि, त्यसो नभन्नु न।
हो र?
अँ ल, राम्रोसँग मनाउनु होला। अब मैले चाहिँ खान सक्दिनँ, धेरै दिन भयो मैले खाना पनि राम्रोसँग खान सकेको छैन।
हजुर। हो र?
अझै औषधि खाइरहेको छु, 3-4 दिनपछि यो भित्र टाँका मारेको भएर त्यो नखोलेसम्म गाह्रो हुँदो रहेछ खानालाई।
औषधि खाइ छैनौ? ए
अनि हट्टाकट्टा छोरी छिन् छेउमा, हट्टाकट्टा छोरीलाई बोलाउनु होला, उसलाई केही नै भएको छैन।
बोलाएको, छोरीलाई पनि बोलाएको।
ल ल ल, राम्रोसँग बस्नु होला, रमाइलोसँग बस्नु होला। अनि शीतलजीसँग केही छ गुनासो, कुराकानी केही गर्नु मन लाग्छ?
गीत सुन्न पाए हुन्थ्यो।
गीत त लौ न शीतल, एउटा गाइदिनु आमाको लागि आज।
मेरो भन्दा चाहिँ मलाई मनपर्ने गीत गाइदिन्छु
एउटा होइन तिनवटा।
दुईटा, एउटा के एउटा दुईटा होइन।
बरु है, एउटा गाइदिन्छु, मलाई एकदम मनपर्ने गीत आमाको लागि सुनाउँछु।
राम्रो गीत गाऊ छोरी।
बोलाउ बरु आउँछु म भेट्न, भयो भने गाह्रो दिन घचेट्न, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौआमा, सतुरले देख्ने गरी रुनु हुँदैन।
ल क्या मिठो गीत गाएको ल।
ल आमा खुसी हुनुभयो नि?
मिठो लाग्यो?
खुसी भएँ म। रुन्न नि, रुन्न नि, म छोरीहरू नजिक आएर मात्रै रुन्छु।
ल आमा सब नै रुने होइन, कहिले पनि रुनु हुँदैन, रुने मान्छे मन पर्दैन,
रुनु चाहिँ हुँदैन है,
यस्तो हानी आमा रुन्छु होला त।
त्यही भन कहिले पनि रुनु हुँदैन, रुने नै होइन है।
हाम्रो शोभाले बिर्सिएर पिर लाग्यो मलाई असाध्यै।
नाइ के बिर्से छैन, म आफैले आफूलाई बिर्सिसकेको छु, यो गाह्रो भएर मलाई, त्यही भएर हो।
मैले धुमबारीबाट भन्थेँ, आज चाहिँ मनिखाटारबाट भने भएर बिर्सिया होला।
त्यो पनि हुनसक्छ है।
धुमबारीबाट भन्थेँ नि त मैले सधैँ।
हो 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 हो। ल अब मैले बिर्सिन्न, फेरि भेटौँला, खुसी साथ बस्नु होला है।
हस् छोरी, हस् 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 हस्, नमस्कार।
हस् धन्यवाद, नमस्कार। रमाइलो कुराकानी भइरहेको छ, शीतलजी हुनुहुन्छ। अझ मैले त शीतललाई अघिदेखि भनेको अलि धेरै बोल न शीतल भनेर, धेरै बोल्ने मान्छे हो।
भनेपछि बोलिरहेको छैन हो म,
अहिले भर्खर अलिकति मेन्टेन गरिदेऊ क्या तिमीले।
घाइते मान्छे।
मलाई गाह्रो भएको बेलामा चाहिँ शीतललाई ल्याएर बोल्न लाउनु पर्ला जस्तो लागिरहेछ क्या मलाई। अब सन्ध्या पनि गाउँतिर पुगिहालिन् चैते दसैँ मनाउनलाई।
लागिरहेछ। म चाहिँ सहरतिर गयो भने के हुन्छ फेरि?
हुन त के अरे शीतलजी बाह्रै मास व्यस्त हुने उद्घोषिका पर्नुभयो नि, तपाईँको डिमान्ड चारैतिर छ होइन, हिँडिराख्नु भएको छ।
दुईजना उस्तै उस्तै हो।
म त अझ सकेसम्म घटाइरहेको हुन्छु कम।
किन म त म त भनिरहेको त झन् बिजी देखिरहेको हुन्छु मैले।
होइन होइन, अहिले पछि त दौडिएँ होइन, तैपनि कति त मैले क्यान्सल गरेँ अफिसको कारणले गर्दाखेरि पनि म त्यति दौडिन पाउनु।
हिँड्ने मान्छेभन्दा दौडिने मान्छे बिजी हुन्छ है, किनभने धेरै ठाउँ भ्याउनु पर्यो नि त। म बिस्तारै हिँडिरहेको हुन्छु, धेरै ठाउँ जाँदिनँ। शोभाजी पुरा कुद्नुहुन्छ नि त।
कुदेको नि होइन है त्यसरी त। अनि शीतलजी के छ भविष्यको प्लानिङ? अब गायिका बनेर होइन हौ, पछि मिलाउने मेरो
के हो, खुब राम्री छु भनेर मानव सल्लाह मिलाइराख्नु भएको छ।
बारी हो कि भविष्य के छ? मतलब गायिकालाई पनि म कन्टिन्युटी गर्छु होइन, मेरो स्टेज चलिरहेछ।
भविष्य त अब बिहे गरौँ कि सोचिरहेको छु।
बिहे त गरिहालिन्छ नि, बिहे त एक दिन न एक दिन त होइन, बिहे ठुलो कुरो भएन नि त, होइन।
ठुलो कुरा होइन, लौ न नि, सबैजनाले बिहे गर बिहे गर भन्छ नि त।
कति आत्तिएको बिहे गर्नलाई। बिहे गर्ने ठुलो कुरो होइन, धेरै ठुलो कुरो पनि हो। जस्तै तपाईँ अहिले एक्लै मस्तीले घुमेर हिँडिरहनु भएको छ, बिहे गरिसकेपछि सासू ससुरा श्रीमान घर हेर्नु पर्यो, व्यवहार हेर्नु पर्यो, तपाईँ कहाँ त्यसरी मस्तीले हिँड्न पाउनुहुन्छ र? पाउनुहुन्न नि।
घर हेरेरै बस्नुपर्छ जस्तो लाग्दैन।
व्यवहार एउटा हुन्छ क्या, जस्तै तपाईँ हिँड्नु भए पनि ओहो मेरो घरमा के भइरहेको होला, घरमा पनि त मैले ध्यान दिनु पर्यो भन्ने अलिकति छुट्टै परिवर्तन होइन्छ अरे क्या लेडिजहरू बिहे गरिसकेपछि।
ए हो,
कोही के हो?
भर्खर आफूले भनेर होइन, अनि फेरि आफू पुरा ढुक्क तरिकाले भनेर आफूलाई परे जस्तो है त्यसपछि।
होइन, अब शीतल यो कुरा छोडिदिउँ होइन, बिहे त गर्नु होला, शुभकामना सबैले बिहे गर्नु।
ओके, thank you.
फोनमा कोही साथी आइसक्नु भएको छ, फेरि बिचमा कुरा काटिहाल्नुपर्छ। फोनमा आउनुभएको साथीलाई पहिला स्वागत गरौँ है। नमस्कार
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म धादिङ मलेखुबाट शिव विक।
मलेखु कतापट्टि हो? घरको छेउछाउपट्टिबाट फोन गर्नुभयो क्या हो?
छेउछाउ जस्तो जस्तै हो दिदी,
मलेखु बजारबाट गर्नुभयो?
बजारभन्दा अलिकति माथि गाउँबाट,
कहाँनिर? अनि मलेखु भन्नुहुन्छ नि गाउँ भन्नुहुन्छ, मलेखु त बजार हो नि त। अनि
बजारबाट अलिकति माथि जितलब भन्ने ठाउँ।
बिप्लवबाट फोन गर्नुभयो र मलेखु भन्दैन अनि
होइन, मलेखु भनिसकेपछि
ठुली आमाको घरबाट फोन गर्नुभएछ।
हजुर
मेरो ठुली आमाको घरबाट फोन गर्नुभएछ।
हो, ए होला नि त नि।
अनि कार्यक्रम हेरिराख्नु भएको छ?
हजुर एकदमै।
ल खुसी लाग्यो गाउँबाट फोन आयो। आज अब चैते दसैँ हो, बहिनी घरतिर आउनु पनि भन्नुहुन्न, कस्तो दाजुहरू हुनुहुन्छ मेरो गाउँको।
आफै आउनु न, यहाँ कति खानेकुरा बनाएर राखिरहेको छु,
खानेकुरा त अब तपाईँहरू खानु होला सबैजना मिलेर।
तपाईँ पनि आउनु न।
म आउन भ्याउन्न नि त, सम्झिनु भयो धन्यवाद, मैले सम्झाउनु पर्यो उल्टै। अनि आज हामीसँग अतिथि हुनुहुन्छ,
हजुर दिदी। हजुर शीतल दिदी हुनुहुन्छ होइन?
के भन्न मन लाग्छ? हजुर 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 हजुर।
शीतल दिदी हुनुहुन्छ?
सबैले दिदी, ओ my God,
म त 60-65 वर्षको बाहरूले त दिदी भन्नुहुन्छ, किन हात्तेको
मलाई टेन्सन भयो।
हजुर हजुर
होइन? शिवजी कुराकानी गर्नु शीतलजीसँग है।
हस् हस्।
शिवजी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते दिदी। हजुर सन्चै।
शिव भाइ
हजुर दिदी भन्नुहोस्।
अब दिदी भनिहाल्नु भयो होइन, मलाई बहिनी भने हुन्थ्यो सबैजनाले भन्ने सोचिरहेको छु कि।
हजुर तपाईँभन्दा म भाइ नै छु होला।
ए हो, उमेर भनिहाल्नुहोस् त।
हजुर हजुर। उमेर म अहिले 31।
आमा, मभन्दा जेठो मान्छेले दिदी भनिदिने त मलाई।
हो हो।
हो त नि।
ए ल त्यसो भए बहिनी भन्छ है त।
हुन्छ, के छ दाजु हालखबर?
हजुर सबै ठिक छ। आज चैते दसैँ मनाउँदै कामको छुट्टी लिएर बस्दै।
अनि कतिको लागिरहेछ त चैते दसैँ आज?
हजुर
कतिको लागिरहेछ त चैते दसैँ?
एकदमै रमझम भइरहेछ।
एकदमै है। त बिन्दास पाराले मनाउनुहोस्, परेको आफै बेहोर्नुहोस् हुन्छ।
हजुर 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 हुन्छ।
हाम्रो शोभाजी चाहिँ घाइते हुनुभएको छ कि आज?
शोभा दिदी घाइते हुनुभएको एक हप्ता नि बढी भयो होला।
अँ, गाला सुन्निरहेछ, देख्नु भएन?
त्यो बोल
एक हप्ता रे, एक हप्ता हो कि क्या हो? अस्ति बुधबार त बल्ल गएको, अब बुधबार त जाने हो बल्ल हस्पिटल।
अस्ति बुधो
अनि अनि
हो, त्यही त अस्ति हप्तादेखि नै च्यानलमा त बिरामी छु भनेर भन्दै हुनुहुन्थ्यो।
अनि गाला यस्तो देख्नु भएको थिएन मेरो, गाला यति ठुलो देख्नु भएको थिएन?
हल्का सुन्नेको देखेको थिएँ, हल्का सुन्नेको देखेको थिएँ।
हजुर अहिले पनि छ क्यारे अलिअलि त, अलिअलि त बाँकी छ।
खै अब सुरुमा त मोटा हो कि जस्तो लाग्यो, अब अहिले चाहिँ अलिअलि सुन्ने हो कि एकतिरको चाहिँ। हजुर
हाँस्दाखेरि यतापट्टि गाला सानो यतापट्टि गाला ठुलो देखेछ नि होइन?
हजुर हजुर
ठिक होला, बिस्तारै, केही छैन, औषधि लिइरहेको छु। यो समस्या, यो दाँतको समस्याको कारणले पनि हो कि
हजुर दिदी ए होला, हुन्छ नि दिदी, त्यस्तो
सानोमा धेरै चक्लेट खाइयो नि त घरमा, यति चक्लेट खाइयो यति चक्लेट खाइयो अनि दाँतै बाङ्गो आइदिएछ त के गर्नु त अनि, बुद्धि बङ्गरा।
खानुभयो होला नि। अब गेजोकटारमा मलेउदेखि पम्पसम्म सबै बजारै बजार र चक्लेटै चक्लेट धेरै पाउने ठाउँ होइन?
त्यही भन नि। ल शिवजी, फोन गर्नुभयो, खुसी लाग्यो, रमाइलोसँग मनाउनु होला चैते दसैँ है।
हजुर हजुर दिदी,
ल फेरि फेरि सम्झिँदै गर्नु होला है त।
हस् दिदी हस्।
हस्, धन्यवाद, नमस्कार। शिव विक हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो धादिङ मलेखुबाट। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। शीतलजी, के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
सर्वप्रथम तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। राम्री मान्छे अझै राम्री हुँदै जानुहोस्।
म राम्री होइन कि तिम्रो आँखा राम्रो हो कि?
बिजी हुनुहुन्छ, कुदिराख्नु भएको छ, अझै रफ्तार बढ्दै जाओस् होइन। र दर्शक श्रोतालाई एकदमै thank you so much भन्न चाहन्छु, किन भन्दा पछिल्लो समयमा एकदम बिजी उद्घोषिका होइन कि जे होस् बिजी नै बनाइदिनु भएको छ र मैले बजारमा लिएर आएका गीत सङ्गीतहरूलाई माया गरिदिनु भएको छ। हाम्रो इन्डस्ट्रीमा शीतल शर्मा नाम गरेको गायिका उद्घोषिका पनि छ भनिदिनु भएको छ। सबैजनाले नचिने पनि बिस्तारै चिन्ने कोसिस गरिदिनुहोस् र तपाईँहरूको सधैँ आशीर्वाद मलाई रहोस् भन्दै र जनता टेलिभिजनलाई एकदमै माया गर्नुहोस्, कार्यक्रम लोकमालालाई एकदमै माया गर्नुहोस् भन्दै फेरि पनि शोभाजीलाई विशेष धन्यवाद दिँदै र एमसिआर इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु।
बोलिरहने मान्छेलाई भन्नै पर्दैन। धेरै धेरै धन्यवाद शीतल, आज धेरै समयपछि हाम्रो यसरी कुराकानी भयो। कुराकानी त हाम्रो सधैँ हुन्छ होइन। शीतल हिँडेको ठाउँमा म पुग्छु, म पुगेको ठाउँमा, म हिँडेको ठाउँमा शीतल पुग्दाखेरि हाम्रो भेटघाट त भइ नै रहेको हुन्छ। धेरै धेरै धन्यवाद तपाईँको भविष्य भेटघाट होस्, भविष्य तपाईँको सुमधुर रहोस्, सुन्दर रहोस्।
अब झन् प्रत्येक दिन भेटघाट होस्
हाम्रो शुभेच्छा शुभकामना।
तपाईँको पनि।
चर्चित हुनुहुन्छ, अझै अझै धेरै चर्चित बन्नुहोला। शीतल शर्माको नाम सबैको मुख मुखमा जोडिन सफल रहनुहोला। हाम्रो शुभेच्छा शुभकामना, धन्यवाद।
Thank you so much.
आजको कार्यक्रम यति नै। हामीसँग हुनुहुन्थ्यो चर्चित उद्घोषिका, सञ्चारकर्मी, गायिका शीतल शर्मा। भोलि आउँछु 1 देखि 2 बजे, भोलि पनि हामी कुराकानी गर्नेछौँ। आजलाई भने हामी आज्ञा चाहन्छौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।